आजको विषयवस्तु कमरेड ज्योति, उहाँ शहीद हुनुहुन्थ्यो, 10 वर्ष जनयुद्धको शहीद हुनुहुन्थ्यो। शहीदको महत्व र शहीदले आजको यस राजनीतिक परिवर्तनमा पुर्याएको भूमिकाको विषयमा नै हामी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्दछ। आजभन्दा करिब 12 वर्ष अगाडि म कक्षा 10मा पढ्थे। एउटा शैक्षिक भ्रमणको क्रममा एउटा कुनै यस्तै दुर्गम गाउँमा शैक्षिक भ्रमणमा गइएको थियो र एउटा कुनै एउटा घरमा बास बस्ने अवसर भयो, बास बस्यौँ। त्यहाँ दुई तीनजना सानो सानो 7-8 वर्षको बच्चाहरू थिए। बच्चाहरूसँग खेल्ने सन्दर्भमा, बोल्ने सन्दर्भमा मैले सोधेको थिएँ, बाबु तिमीलाई सबैभन्दा के मनपर्छ, तिमी के बन्न चाहन्छौ भन्दै गर्दाखेरि उसले मलाई भनेको थियो, मलाई सबैभन्दा बढी शहीद मनपर्छ, मलाई शहीद बन्नु मनपर्छ। त्यो बालकको त्यति बेलाको उत्तरले म रन्थनिएँ र तत्कालै मैले अर्को प्रश्न उमाथि तेर्साइहालेँ, किन त? उसले अत्यन्तै अत्यन्तै भावुक स्वरमा मेरो दिदी शहीद, मलाई दिदीले अत्यन्तै माया गर्नुहुन्थ्यो, मेरो दिदी शहीद हुनुभयो। त शहीदको महत्व त्यति बेला मैले धेरै बुझिनँ, तर आज यस मञ्चमा उठ्दै गर्दाखेरि शहीदले देखाएको बाटो, शहीदले देखेको सपनाहरूमाथि हिँड्दै गर्दै गर्दाखेरि आदरणीय नेतृत्वहरूले नेतृत्व गरेको यो महान राजनीतिक यात्रामा हिँड्दै गर्दाखेरि मैले शहीदको महत्व, शहीदको भूमिका, शहीदले देखेको सपना र शहीदले देखाएको बाटो के हो भन्ने कुरा मैले आज यस मञ्चमै बस्दै गर्दाखेरि मैले थोरै अनुभूति गरेँ। वास्तवमा संसारको सबैभन्दा सुन्दर चिज त्यो छ भने एउटा शहीद हो। वास्तवमा संसारको सबैभन्दा एउटा महान चिज छ भने त्यो पनि शहीद नै हो, किनकि उसले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय, महत्त्वपूर्ण जिन्दगी, प्रिय जिन्दगी यो देशको लागि, यो समाजको लागि, आफ्नो वर्गको लागि, जनताको लागि बलिदानी गरेको हुन्छ। त्यसो भएको हुनाले यो स्मृति हल बन्दै गर्दाखेरि आज हामी यस हलमा उभिएर बोल्दै गर्दाखेरि शहीदहरूलाई सम्मान गर्ने कुरामा, शहीदहरूलाई सम्झिने कुरामा अलिकति पनि कन्जुसाइ गर्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। कमरेड ज्योतिले देखाउनु भएको बाटोमा हामी हिँड्नुको विकल्प छैन। सँगसँगै ज्योति स्मृति सभाल निर्माणको सन्दर्भमा यस दोभानेका महिला दिदीबहिनीहरूले जुन सक्रियता देखाउनु भएको छ सुम्निमा महिला विकास समितिले, म सुम्निमा महिला विकास समितिका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि कमरेड ज्योतिले देखाउनु भएको आफ्नो पुस्ताको त्याग बलिदानी, तर आज परिस्थिति यो छैन। हामीले गर्नुपर्ने त्याग, हामीले गर्नुपर्ने सङ्घर्ष, हामीले गर्नुपर्ने मेहनत आज यहाँ हो। शहीदहरूलाई सम्मान गर्ने, शहीदहरूले देखाएको बाटोमा अगाडि बढ्ने। म उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई, अझ भनौँ समग्र युवाहरूलाई सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, के हामीभन्दा अगाडिको पुस्ताहरूले अथवा अगाडिको पुस्ताको नेतृत्वहरूले देखाएको, अगाडिको पुस्ताको युवाहरूले देखाएको बाटोमा, हिँडेको बाटोमा, देखाएको सपनामा हामी हिँडिरहेको छौँ? टोल टोलमा सुन्न सकिन्छ, देश नेताहरूले बिगारे हो, यसमा केही सत्यता छ। तर म फेरि युवाहरूलाई सोध्न चाहन्छु, के नेताहरूले मात्र देश बिगारे त? युवाहरूको भूमिका, युवाहरूको जागरुकता, युवाहरूको सक्रियताको सन्दर्भमा के हामी कहीँ पनि नचुकिकन अगाडि बढिरहेको छ त? यदि छैन भने मलाई लाग्छ आजको पुस्ताको युवाहरूले हाम्रो राजनीतिक, हाम्रो सामाजिक, हाम्रो आर्थिक, हाम्रो शैक्षिक क्षेत्रको प्रगतिको लागि हामीले जति सक्रियताका साथ, तदारुकताका साथ अगाडि बढ्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यो गर्न सकिराखेको छैन। युवा भनेको हरेक समाजको ऐना हो। हरेक समाजलाई हेर्नको लागि त्यस समाजको युवालाई हेर्दाखेरि पुगिहाल्छ कि त्यो समाजमा युवाहरूले के गरिरहेको छ? आज हामी युवाहरू के गरिरहेका छौँ? युवाहरू भनेको समाजको ऐना मात्र होइन, युवा भनेको समाजको अगुवा पनि हो। युवाहरू निधाएको बेला समाज मरेको हुन्छ, कोमामा हुन्छ। युवाहरू उठेको बेला समाज बसी मात्र रहेको हुन्छ र युवाहरू हिँडिरहेको बेला समाज उठी मात्र रहेको हुन्छ र समाजलाई उठाएर हिँडाउनको लागि युवाहरू दौडिनु पर्ने हुन्छ। के युवा साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू समाजलाई उठाएर हिँडाउनको लागि के हामी दौडिन तयार छौँ त? अब छैनौँ भने पनि हामी दौडिन तयार हुनुपर्छ, हामी उठेर कुट्न तयार हुनुपर्छ, ताकि समाजलाई उठाएर हिँडाउने सिंहको अभिभारा अहिले पनि हेर्ने भने युवा पुस्ताको काँधमा नै छ। फेरि पनि यस ज्योति स्मृति सभाल उद्घाटन कार्यक्रमका आयोजकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि साल्पा सिलिचीको यस दोभाने गाउँमा पहिलो पटक यस ठाउँमा उपस्थित छु। पहिलो पटक उपस्थित हुँदै गर्दाखेरि आफ्नो भावनाहरू, आफ्नो मतहरू, आफ्नो विचारहरू, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्तिका धेरै फुलमाला र अबिरहरूले, खादाहरूले सम्मान गर्नुभयो, स्वागत गर्नुभयो। मुरीका मुरी म यस कार्यक्रमका आयोजकहरूलाई र सिङ्गो यस दोभानेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यही अन्त गर्छु। नमस्ते, सेवा।